तपाईँ काङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ, तपाईँ जित्नुहुन्छ?
जित्ने विश्वास लिएका छौँ।
तपाईँले किन जिताउनु पर्ने भन्नुहोस् त?
यहाँ गाउँपालिकामा हाम्रो नेपाली काङ्ग्रेसले मलाई यहाँको जिम्मेवारी गर्न सक्छ अरू महिलाभन्दा पनि भनेर उठाउनु भएको छ। त्यही गरी
अनि जिम्मेवारी दिने बित्तिकै जिताइदिने जनताले
जनताले पनि चाहेका हुन्।
कसरी चाह्यो भन्नुहोस् त?
जनताले हामीलाई किनभने यो काम गर्न सक्छ यो महिलाले गर्न सक्छ।
अनि तपाईँले सर्केगाडका लागि के गर्नु भएको छ र तपाईँले जिताइदिनु पर्ने भन्नुहोस् त?
यहीँ जन्मेको, यहीँ हुर्केको, यहाँको भूगोलहरू
अब अरू 5 जना उम्मेदवार हुनुहुन्छ, 5 जना उम्मेदवार पनि यही जन्मे यहीँ हुर्किया हुन्, तपाईँ पनि यहीँ हुर्किया भनेपछि यही मुद्दा लिएर तपाईँ गइदिने?
यहीँ म विशेष यहाँ जनताको म सबै काम गर्न सक्छु भनेर जनताको माझमा पनि राखेको छु।
अनि अरू काम गर्न सक्दैनन् अरू उम्मेदवारले?
मेरो अरू उम्मेदवारले काम गर्न सक्दैनन् होइन, मेरो ढुक्कता र मेरो विश्वासले जनताहरूलाई भुन्न सकेको हो।
सर्केगाडका प्रत्येक टोलमा प्रत्येक गाउँमा तपाईँ पुग्नुभयो, त्यहाँ के पाउनुभयो भन्नुहोस् त?
सरकारको प्रत्येक टोलमा पुगेँ होइन, 10-12 दिन भयो घुमेको। अब यहाँ म जनता सामु अब जनताले मलाई ठिकै विचार राखेका छन्, मैले पनि त्यही अनुसारको प्रतिबद्धता गरेका छु।
तपाईँलाई जिताउने भन्दैछन् जनता,
अब जनताले जिताउँछन् भन्ने मलाई विश्वास छ, विश्वास छ र जनताले पनि भनिराखेका छन्।
विश्वास मात्रै हो कि जित्नुहुन्छ? तर तपाईँको उम्मेदवारी कता कता खोसिँदैछ अरे, के हो कुरा?
कहाँ खुसी छ
अब एमालेमा दिने रे नि त,
एमालेमा दिने भने
काङ्ग्रेसले पनि एमालेको उम्मेदवारलाई स्वीकार्ने रे।
हजुरले बुनिया सुने, तर अहिलेसम्म मेरो कानमा सुनेको छैन, अहिले हजुरबाट सुनियो। यो चसक्क भएको छैन।
तपाईँलाई चसक्क भयो अहिले मैले सुनाउँदा?
माथि केन्द्रीय नेताहरूले के अरे माथि केन्द्रमै ऊ समीकरण छ होइन,
माथि केन्द्रमै समीकरण भएर तपाईँको उम्मेदवारी खारेज हुने अनि एमालेलाई नै काङ्ग्रेसले समर्थन गर्ने भन्ने हल्ला छ के?
हो त्यसरी समर्थन गरे पनि ठिकै छ, म चसक्कै हुँदैन।
ठिक छ, तपाईँ त्यसो भए पछाडि हट्न तयार हुनुहुन्छ?
पछाडि हट्न त्यो त माथि समीकरणले गरेपछि कसरी हुन्छ त्यसरी मिलाएर जाने हो।
भनेपछि माथिबाट निर्देशन आयो भने, निर्णय भयो भने तपाईँ उम्मेदवारबाट ब्याक हुनुहुन्छ होइन त?
आयो भने ब्याग हुन चाहेको छैन म अहिलेसम्म, किनभने हाम्रो नेपाली काङ्ग्रेस यहाँको सर्केगाड गाउँपालिकाको सबैभन्दा हजुर
भनेपछि उम्मेदवार पनि पार्टीले बनाएको हो, उम्मेदवार रोक्नमा पनि पार्टीले नै निर्देशन दिने रे के?
पार्टीले निर्देशन दिएपछि आफ्नो पार्टीको अनुशासन रूपमा हामी नेपाली काङ्ग्रेस म उम्मेदवार सहित हिँड्नेछौँ।
होइन, काङ्ग्रेसले नै निर्देशन दियो भने कसरी काङ्ग्रेस अगाडि बढ्छ त अनि तपाईँको पछाडि हुन्छ?
हाम्रो माथिबाट काङ्ग्रेसलाई नै निर्देशन दियो भने, यदि हाम्रो माथिबाटै केन्द्रबाट नै आफ्नै पार्टी काङ्ग्रेसले दियो भने त्यही निर्देशनसँग हामी हिँड्न सक्छौँ क्या।
हजुर। ए भनेपछि तपाईँलाई अहिले एमालेलाई समर्थन गर्ने केही पनि हल्ला छैन, तपाईँसँग कुरा भएको छैन?
केही पनि भएको छैन, कुरा भएको छैन।
भनेपछि तपाईँ नै हो, तपाईँको उमेर खारेज त हुँदैन नि, पक्का हो?
मै नै हो नेपाली काङ्ग्रेसको, खारेज हुँदैन। यदि माथि समीकरण हुँदै आयो भने नेपाली काङ्ग्रेस उम्मेदवार हुन्छ, एमाले हामी समर्थन दिन्छ होला।
भनेपछि एमालेकै उम्मेदवार खारेज हुने
अब माथिबाट मिलाएर आयो भने एकजना खारेज भए हामीहरू समर्थनमै जाने
होइन? एमाले भन्दा पनि तपाईँकै उम्मेदवार खारेज हुने अरे के?
हो। खारेज भए पनि ठिक छ, माथिबाट बनाउँदै आयो भने बुवा आमाले बुवा बाबुले भन्दै आयो भने
ठिक छ। ए भनेपछि तपाईँले यत्रो 10-12 दिन प्रत्येक गाउँ टोलमा पुग्नुभयो, यो यत्रो मेहनत तपाईँ छोडिदिनुहुन्छ?
हजुर मेहनत छोड्ने होइन। यो पछि लगातार हाम्रो यो 10-12 दिनको मेहनत मात्रै हो र म जन्मेदेखि रगत पानी मुटु धड्कन सँगसँगै गइराखेको छ।
हो, त्यो रगत पानी जन्मेदेखि तपाईँले जति सङ्घर्ष गर्नुभयो त्यो मेहनत त चटक्कै जाने भयो नि त एमालेको उम्मेदवारलाई स्वीकार्दै गर्दा।
हजुर हाम्रो नेपाली काङ्ग्रेसले सजिलैसँग स्वीकार्दैन होला। हाम्रो यहाँ मत नै जनमत नै हाम्रो नेपाली काङ्ग्रेसको प्रथम पार्टी हो।
तपाईँ जित्नुहुन्छ? तपाईँ मलाई अब दुईवटा कुरा एकदम स्पष्ट भन्नुहोस्, यदि पार्टीले एमालेको उम्मेदवारलाई समर्थन गर्न निर्देशन दियो भने तपाईँ समर्थन गर्ने कि नै, उम्मेदवार खारेज हुने कि नै तपाईँ?
जित्ने विश्वास ल, हामी अनुशासित इमान्दारी ढुङ्गाको पार्टी हुनाले माथिको निर्देशन आयो भने हामी जे पनि गर्न तयारी हुन्छौँ।
हो, त्यो निर्देशनको कुरा एउटा पार्टीको कुरा भइ नै हाल्यो। चुनावमा होमिँदै गर्दा तपाईँको एजेन्डा के हुन् भन्नुहोस्, सरकारलाई के गर्नुहुन्छ?
सरकारलाई हामी अब यो 2 वर्षको टाइममा महिलाहरूलाई कसरी लिने, यो मुद्दा मामिलाहरू भयो कसरी मिलाउँदै लिने, यहाँको के अरे स्वास्थ्य बाटो घाटो शिक्षा सम्बन्धी कसरी चलाउने
तपाईँले यो सबैका एकदम कमन कुरा गरिदिनु भयो क्या, यो एजेन्डै भएन। स्वास्थ्य, शिक्षा, खानेपानी यो तमाम छन्, तर ठ्याक्कै सर्केगाडका लागि ठ्याक्कै समस्या के देख्नु भएको छ भन्नुहोस् त?
कमान्ड पनि ल योभन्दा अगाडिको भन्दा अलिक परिवर्तन काम गर्नेछ भनिकन मैले भाषा लिएको छु।
कसरी परिवर्तन गर्ने,
कसरी काम गरेर दुई वर्षमा के काम हुन्छ,
के काम गरेर हो, के काम गरेर?
यो अब के बुझ्ने तपाईँ?
हो, तपाईँले यो सर्केगाडका जति पनि कर्मचारीहरू छन् गाउँपालिकाका करार कर्मचारीहरूको समस्या बुझ्नु भएको छ?
हजुर बुझेको छु।
के छ समस्या भन्नुहोस् त?
समस्या अहिले कर्मचारीहरूले राखिएको छ होइन, कसैले अलिकति तलब पाएन के नै के समस्या भनेको छ नि।
हो, वर्षौँदेखि करार कर्मचारीले तलबै पाएका छैनन्, यो समस्या बुझ्नु भएको छ कि तपाईँले?
हजुर यो समस्या त मैले त्यो पुरै तपाईँले भने जस्तै समस्या बुझेन है। आधा तलब पाएछन्, अस्ति हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो आधा तलब पाएछन् करारले, के अरे ऊ स्थायी कर्मचारीले पुरै पायो, आधा तलब पाएछन् आधा पाएछैनन्, फेरि पनि हामी हाल्ने काममा लागिरहेछौँ भनी अध्यक्षले भन्नुभएको छ।
हो, यस्तै समस्या मैले एउटा भने, एउटा समस्या मैले यो भने होइन, यस्तै समस्या के के देख्नु भएको छ भन्नुहोस् त?
मैले त्यति मात्रै बुझेको। हजुर अरू समस्या अब म यहाँ धेरै हुम्बिँदै आएको छैन, मैले अरू समस्या चाहिँ देखिया नै।
भनेपछि तपाईँले यहाँका जनताको समस्या देख्नु भएको छैन, कसरी नेतृत्व गर्ने, कसरी जिम्मेवार वहन गर्ने तपाईँले? अब क्वेसन आयो त, हेर्नुहोस् त, ठुलो प्रश्न आयो त।
नेतृत्व गर्दै जाँदाखेरि ल भन्नु
तपाईँले यहाँका जनताको समस्या देख्नु भएको छैन, यहाँ कस्ता समस्या छन् सर्केगाडमा ती देख्नै भएको छैन, अनि तपाईँ यहाँका जनताको नेतृत्व गर्छु, यहाँका जनताले मलाई जितोस् भनेर चाहेका छन् भन्नुहुन्छ, यो कसरी भन्ने ल भन्नुहोस् त?
यहाँको जनताको लागि म के समस्या छ होइन, त्यो समस्याको बाटोमा हल गर्दै जानेछौँ भनेर त नेतृत्व गर्दै आएको हो म।
तर तपाईँलाई समस्या थाहा छैन नि त, तपाईँले भन्नुभयो नि त अहिले।
समस्या त समस्यै थाहा छैन। त्यस्तै कर्मचारी जस्तो समस्या कोहीलाई कुनै समस्या होला, अहिले सबै समस्या हजुर म के भनिहालौँ।
तर समस्या थाहा भइसकेपछि यहाँ यस्तो समस्या छ, कर्मचारीको समस्या यहाँ छ होइन, यो खानेपानीको समस्या यो ठाउँमा छ, थाहा भइसकेपछि अनि पो नेतृत्व गर्ने हो त।
यो हाम्रो समस्या भन्नाले तपाईँले शिक्षा स्वास्थ्य भन्नुहुन्छ, हाम्रो दुर्गम ठाउँमा भएको सबैभन्दा समस्या स्वास्थ्यमा समस्या हुन्छ। त्यहाँका अधुरा कामहरू होलान्, रोडहरू आधा आधामा गएछ, गाउँपालिकाले लिँदै गरेछ, त्यसमा पनि जोड दिनेछौँ। अनि त्यत्तिकै शिक्षामा पनि कुनै ठाउँ र अहिले जाँदै गर्दा हामी जैरामा पनि अलिकति उको शिक्षकहरूको अभाव देखियो, त्यहाँको समस्या समाधान गर्ने त्यस्तै समस्याहरू त हामीले समाधान गर्ने।
भनेपछि हामीले अहिले 8-10 मिनट जति पनि कुरा गऱ्यौँ, यो 8-10 मिनटको निष्कर्षमा निकालौँ।
हजुर निकाल्नु न,
तपाईँलाई यहाँका जनताको समस्या थाहा छैन, सर्केगाडका समस्या थाहा छैन, अनि उम्मेदवार बनिराख्नु भएको छ, म जित्छु भनिराख्नु भएको छ, मिल्यो?
समस्यै थाहा नभएको हुन्छ त। मैले भने त त्यो समस्या समाधान गर्छौँ।
तपाईँले भन्नुभयो नि त अहिले।
कर्मचारीका समस्याहरू छन्, आधा तलब खाइरहेका छन्, अध्यक्षले भन्नुभयो होइन, आधा खाए छैनन्, त्यसमा म जित्दै गर्दाखेरि गएँ भने त्यो समस्या पनि हल गर्छौँ। यहाँ हाम्रो रोडहरू अधुरा छन्, त्यो रोडहरूको पनि मैले 2 वर्षमा काम गर्नु नसके पनि हाम्रो अग्रज नेताहरूलाई गरेर त्यो पुरा गर्छु। त्यही त हो हाम्रो समस्याहरू। खानेपानी पुरा भएको छैनन् भने मैले यही 2 वर्षमा केही काम गर्न नसके पनि हाम्रा माथिका अग्रज नेताहरूलाई भनेर पनि प्रयास गरेर काम।
म फेरि निवेदन गरौँ, तपाईँले मानिलिउँ जितिहाल्नु भयो अरे है, तपाईँ जित्नुभयो अरे, ल मानिलिउँ जित्नुभयो, करार कर्मचारीको समस्या समाधान हुन्छन्?
ल ल ल करार कर्मचारीको समस्या,
म यो रेकर्ड गर्दैछु, यो पछि तपाईँ निर्वाचित हुने बित्तिकै फेरि सोध्ने क्वेसन हो, तपाईँ निर्वाचित हुने बित्तिकै यी समस्या समाधान हुन्छन् करार कर्मचारीका?
करार कर्मचारीको म अहिले भन्न सक्दैन, कति कर्मचारी राखेका छन्, कति के गरेका छन्, म अहिले त्यहाँभित्र एक कुरो घुमेर गएर कुरा गरेका छैनन्।
तर अठोट चाहिँ हुन्छ नि, म जितिसकेपछि यो चाहिँ गर्छु है भन्ने हुँदैन।
हुन्छ, म जितिसकेपछि सीमित कर्मचारीलाई तलब चाहिँ खुवाउन सक्छु। अहिले सीमित छन् कि असीमित छन्, निश्चित रूपमा मात्रै खुवाउन सक्छु। मैले कर्मचारी भन्दै 500वटा कर्मचारी राखेको छ, त्यही कर्मचारीले म अहिले तलब खुवाउँछु भनेर हुन्छ। 1 वर्ष 2 वर्षको टाइममा ऊ छ, त्यहीमै 500 अहिले मानौ 500वटा कर्मचारी राखेका छन्, 500वटा कर्मचारीलाई मैले तलब खुवाउँछु भनेर हुन्छ?
अब दुई कुरा स्पष्ट भनौँ है, दुईवटा कुरा स्पष्ट गरौँ, अन्त्य गरौँ हामी।
ल भन्नु भन्नु
एउटा कुरा तपाईँ अघि नै भने मैले, काङ्ग्रेसको उम्मेदवार खारेज हुने र एमालेलाई तपाईँले स्वीकार्ने, अर्थात् काङ्ग्रेसले स्वीकार्ने भन्ने कुरा आयो होइन, यसमा तपाईँ तयार हो कि नै?
तयार छैन। नेपाली कङ्ग्रेस पहिलो पार्टी हुने भएको हुँदा माथिले पनि सायद मिलाउँदै गर्दा एमाले नै पछि केही भनेर गर्छन् कि के गर्छन् कि त्यो गरेर मिलाएर ल्याउँछन् होला। म अहिलेको लागि तयार चाहिँ छैन।
यदि तपाईँले छाड्ने स्थिति आयो भने हामीले के भन्ने भन्नुहोस् त?
नेपाली कङ्ग्रेस पहिलो पार्टी भयो भने छाड्ने स्थिति आयो भने मेरो पार्टीले माथि अग्रज नेताहरूले केन्द्रहरूले के भन्छ त्यही अनुसार मिलाएर म भन्न सक्छु।
तपाईँले मानिलिनु, सिधा प्रश्न सिधा एन्सर दिउँ है, सिधा तपाईँले मानिलिउँ पार्टीले छाड्ने निर्देशन दियो, तपाईँले छोड्नु भयो भने, अहिले तपाईँले छोड्दिनँ भन्नुभएको छ, छोडिहाल्नु भयो भने हामीले चाहिँ के भन्ने?
ल ल त्यो त माथिको निर्देशन अनुसार हाम्रो घर पनि हुन्छ नि, हाम्रो घरमा आमा बुवाको कुरा छोराछोरीले मान्ने, मान्नुभयो?
त्यस्तै गरी हाम्रो अग्रज नेताहरूले त्यही निर्णय ल्यायो भने त्यही अनुसारको
कोही कोही छोराछोरी त एकदमै आमा बाबुको कुरै नमान्ने हुन्छ नि, तपाईँ त्यस्तै हो?
त्यो त मूर्खता होइन, त्यस्तै होइन, मूर्खता त बेग्लै कुरा हो। टुप्पामा रुखको टुप्पामा बसेर जड फेद काट्ने छोराछोरी पनि जन्मिया हुन्छन् त, त्यस्ता छोराछोरी हामी त्यहाँमा पढ्यौँ क्या।
हस्, धन्यवाद।
Thank you.